আপনারা কোথায় থেকে এসেছেন? ঠিক আছে, হ্যাঁ, একটু সহযোগিতা করুন, ঘুরে ফিরে করতে হবে।
पुलिसले के भन्नुभयो? पुलिसले
उहाँले भन्नुहुँदैछ अहिले लिएर जान्छ अरे कि दुईजनालाई दुवैपट्टिकोले लगेर चाहिँ हामीले पनि त्यही चाहेको हो। दुवैपट्टिबाट सोधेर त्यहाँदेखि चाहिँ के चाहिँ भयो, कसैले पनि जातिको कुरा लिएर कुरा गर्ने छैन। कसैले यहाँ हमेसा हामी नेपाली नेपाली भनेर भनिन्छ हो, यो चाहिँ हुँदैन। चाहे सबैजना यहाँ बस्छ अनि नेपालीले पनि भोट दिन्छ, नेपालीले पनि भोट दिन्छ। यदि त्यस्तै हो भने हामी पनि हाम्रो ताकत देखाउन सक्छौँ। किन त्यो लेडीहरूले भन्यो नेपाली नेपालमा जाऊ भन्दैछ, हामीले भनेको जाऊ बङ्गाली बङ्गलादेश जाऊ भनेर। यो कुनै कसैले पनि जाति लिएर कुरा गर्नु बस्ने कुरै होइन।
उनीहरूले त अहिले पनि फुर्के कुरा दिएको जस्तो एउटा सरी तरी पनि भनेन।
होइन, उनीहरूले त साह्रै एब्युज ल्याङ्ग्वेजहरू
हामी भारतको,
त्यस्तो हुँदैन। हामी भारतको, हामी त्यस्तो गर्नु पाउँदैन नि।
हामी गोर्खाली हो, हामी भारतीय हो,
भोट हामीले पनि दिन्छौँ, यस्तो हुन्छ नेपाली मात्रै होइन, कसैले पनि कुनै पनि जाति लिएर कुरा गर्नु हुन सक्दैन।
दिन्छौँ हो। कुनै जात समुदायको होस्, हामीलाई मतलब छैन, तर यस्तो
अहिले भन्दैछ थाना लिएर जाँदैछ, थाना जाउँ हामी सबैजना जाउँ थाना, हो थाना
घेराउ गर्नुपर्छ। अझ अहिले हाम्रो दिदीलाई हात लगाइदियो, अहिले पनि हात लाग्यो। उयो त्यो एकजना दिदी आएको छ बिचरा, उसलाई हात लाग्यो।
दिदीले सम्झन गएको थियो दिदी।
उसको फोन चस्मा मेरोमा छ।
होइन कि यो घरको मालिक पङ्कज ठाकुर, एडभोकेट पङ्कज ठाकुर चाहिँ खोइ
आयो, उसलाई हाम्रै सपोर्ट छ, ऊ हाम्रै सपोर्टमा छ।
ठाकुरले नै गरेको
होइन। त्यही त, उहाँले पनि केस गर्नुपर्छ। उहाँको घरलाई सिल गर्ने काम कसरी आयो?
गरे उसले।
यो लेडीहरूले के सम्झिँदैछ?
दुईटा केस गरेको छ अरे।
नेपाली जातको कुरै छैन, जातको कुरै छैन यहाँ।
दुईटा केस त गरिसक्यो। हामीलाई माफ माग्छ, अन्त हामी यहाँबाट जान्छ।
खुट्टा ढोकेर माफ
हाम्रो छोरी चेली आमाहरूको खुट्टा ढोकेर माफ
कुरा माफीमा मात्रै टुङ्गिँदैन भाइ, यो फेरि पछि हुन्छ।
टुङ्गिँदैन,
हो हो हो।
कसैले पनि कुनै जातिको आवाज उठाउँदैन, कसैले पनि तो बिहारी तो बङ्गाली तो मारवाडी भन्नु पाउँदैन।
पाउँदैन।
अनि जहिले पनि नेपालीहरू हेपिन्छ।
किन?
अहिले पनि हात लगायो भन्दैछ, त्यहाँ यत्रो मान्छे त के गर्दै थियो? होइन, अहिले थाना जाउँ, हात लगाउँदाखेरि तपाईँहरूले के गर्नु?
अहिले पनि हात लाग्यो, अहिले पनि। हामी बाहिर थियौँ नि त, त्यहाँबाट हामी लागेको त भित्र।
कसलाई चाहिँ हात लगायो?
लेडिसले लेडिसलाई हात लगाएको।
20 जना जस्तो मान्छे भित्र थियो।
हाम्रो
अच्छा, अहिले थाना जाने, सबैजना थाना जाउँ, थाना घेराउ गर्नुपर्छ।
पुरै गयो।
एरेस्ट गर्नुपर्छ, यसलाई एरेस्ट गर्नुपर्छ।
पुलिसले प्रोटेक्ट गर्नु पाउँदैन।
पाउँदैन, पुलिसले प्रोटेक्ट गर्नु पाउँदैन, पाउँदैन। यहाँ हाम्रो जातिलाई भनेको
उसले के स्टेटमेन्ट के दिँदैछ पुलिसले?
पुलिसले भन्दैछ पक्रेर लान्छ अरे, अहिले दुईजनालाई पक्रेर लान्छ अरे पुलिसले, त्यो भन्दैछ अहिले फिलहालमा चाहिँ।
लगेर के हामीलाई छोरा उनीहरू छोड्ने के कारबाही गर्छ हामीले?
হ্যাঁ, এটা দুজনের দুই পরিবারের মধ্যে মারপিট হয়েছিল। এটা নিয়ে অলরেডি একটা মামলা রুজু হয়েছে থানায়, শিলিগুড়ি থানায়। তো এই বিষয়টা নিয়ে আমরা তদন্ত করছি, আর ওনাদেরকে আরো জিজ্ঞাসাবাদের প্রয়োজন আছে। সূত্রপাত কোথায় থেকে কি হয়েছে এ তদন্ত করে, পূর্ণাঙ্গ তদন্ত করে আমরা জানাতে পারব।
কাউকে কি ডিটেন করা হচ্ছে?
আর এটাতে এসিপি পদমর্যাদার একজন অফিসার এর তদন্তকারী অফিসার রয়েছে। ধন্যবাদ।
এই যে স্টুডেন্ট করা হচ্ছে স্টুডেন্টদের যা অভিযোগ,
এখন অবধি হয়নি, আমরা দেখছি, ব্যবস্থা দেখছি, আমরা দেখছি, তদন্ত করে দেখছি। अहिले नै लान्छु, अहिले नै लान्छु। ल, तपाईँ नसुर्ताउनु। यसको एकजना
हामी त बवाल गरिदिन्छु, बवाल गरिदिन्छु, हामी बवाल गरिदिन्छु। हामी जाति लिएर कसैले कुरा गर्दैन। जाति उनीहरूले जन्म दिएको, हामीले त कहिले भनेन बङ्गलादेश बङ्गालीहरू जाऊ बङ्गलादेश, हामीले कहिले भनेन।
नभन्नुहोस् तपाईँले, अहिले अर्को कुरा निक्लिन्छ तपाईँकोबाट फेरि।
होइन, हामी तयार छौँ, तयार भएर आएको छौँ। जहिले पनि नेपाली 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 उनीहरूले जन्म दिएको छ, खानु दिएको छ।